24मा पूर्वाञ्चल क्षेत्रको सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईहरूलाई स्वागत छ। म सृजना थापा। कानुनले नै सजिलो बनाइदिएपछि बजार कालोबजारी गर्नेहरूको अधीनमा हुनु अस्वाभाविक होइन पनि। जति ठगे पनि, जति लुटे पनि, जति नै उपभोक्ताहरूलाई मारे पनि उन्मुक्ति सहज थियो व्यापारीका लागि बजारमा, किनभने कानुनले उनीहरूको ठगी र मिसावट धन्दालाई नै सहज बनाइदिएको थियो। कानुनमा भएको यही कमजोर व्यवस्थापनको सिढी चढेर लुट्नसम्म लुटे व्यापारीले, ठग्नसम्म ठगे, तर अब कानुन कानुन जस्तै बनेर अघि आएको छ। 50 वर्ष पुरानो कानुनले वास्तवमा बजारको अहिलेको विकृतिलाई पक्कै सम्बोधन गर्दैन पनि। बारम्बार प्रश्न उठेपछि सरकारवाला पक्षको कान बल्ल ठाडो भन्दा अब भने बजार बजार जस्तो भन्दा उपभोक्ताले आँसु बगाउनु पर्ने अवस्था आउने छैन भन्ने विश्वासको पंक्तिहरू कोरिएका छन्। सजायका लागि गरिएको कमजोर व्यवस्था नै व्यापारीहरूका लागि बजारमा मन परे गर्न सहज भन्दा उपभोक्ता भने जताबाट पनि पिल्सिने र कुल्चिने अवस्था थियो। जरिवानाका लागि तोकिएको न्यून रकम र जेल सजायको व्यवस्थामा ठाउँ ठाउँमा रहेको छिद्रको कारण व्यापारीहरूले कारागारको यात्रा हम्मेसी गर्न पर्दैन थियो। यसले गर्दा खुल्ले आम लुट्ने सुनसरीको दुहबे स्थित quality diet and food products जस्ता व्यापारिक प्रतिष्ठानहरूले उन्मुक्ति पाउँदै आएका थिए। तर अब क्वालिटीको नाममा क्वालिटी विहीन खाद्य पदार्थ उत्पादन गर्ने व्यापारिक घरानाहरूको दिन गए, जसका लागि संशोधित कानुनले कार्यान्वयनको कठोर पाटो भने हेर्नै पर्छ। यो प्रसङ्ग अघि कार्यक्रमहरूको प्रस्तुति साप्ताहिक गतिविधिमा।
सिटी रिक्सा चालकहरूले सिटी रिक्सा दर्ताको माग गर्दै विराटनगर उपमहानगरपालिका कार्यालय एक घण्टा घेराउ गर्दै धरना दिएका छन्। ट्राफिक प्रहरीले जेठ 14 गतेदेखि बिना दर्ता सञ्चालन भइरहेको सिटी रिक्सा सञ्चालनमा रोक लगाउने भएपछि दर्ताको माग गर्दै उनीहरू आन्दोलित भएका हुन्। विराटनगर क्षेत्रमा 350वटा दर्ता गरिएका सिटी रिक्साहरू सञ्चालन भइरहेका छन् भने अन्टेस लेखिएको करिब 1500 सिटी रिक्साहरू गुडिरहेका छन्। अत्यधिक संख्यामा सिटी रिक्साहरू चल्न थालेका कारण ट्राफिक जामको समस्या बढेपछि विराटनगर उपमहानगरपालिकाले दर्ता प्रक्रिया रोकिएको थियो। सिटी रिक्सा चालकहरूले बिना दर्ता सिटी रिक्सा नेपाल भित्र्याउन नदिन माग समेत गरेका छन्। पछिल्लो समय सबैले सिटी रिक्सा कुदाउन थालेपछि सिटी रिक्सा सजिलो सवारी साधन भन्दा पनि ट्राफिक समस्या बन्दै गएको छ। अन्य ठाउँमा पनि दर्ता गरिएका सिटी रिक्साहरू चलाउन रोक लगाइएपछि विराटनगर उपमहानगरपालिकामा सिटी रिक्साहरू थुप्रिएका छन्। विराटनगरमा करिब 12,000 रिक्साहरू चल्दै आएकोमा सिटी रिक्सा समेत थपिँदा सडक जाम हुने समस्या बढ्दै गएको छ। भारत सरकारले नेपालबाट निर्यात हुने जुट सामग्रीमा एन्टी डम्पिङ ड्युटी लगाउने तयारी गरेपछि सुनसरी मोरङ औद्योगिक करिडोरका जुट उद्योगहरू बन्द हुने भएका छन्। एन्टी डम्पिङ ड्युटी लगाइएपछि नेपालबाट निर्यात हुने जुट सामग्रीहरूले थप कर बेहोर्नु पर्ने मात्र होइन, भारतीय बजारमा प्रतिस्पर्धा गर्न समेत नसक्ने भएका कारण बन्द हुने नेपाल जुट उद्योग सङ्घले जनाएको छ। एकातिर कच्चा जुटको अत्यधिक मूल्य वृद्धि र अर्कोतिर लोड सेडिङका कारण उत्पादन घटाउँदै लगेका यस क्षेत्रका 11वटा जुट उद्योगहरूमध्ये 7वटा बन्द भइसकेका छन्। नेपालका जुट उद्योगहरूले निर्यात गरेको जुट सामग्री भारतको सरकारी तहमा बेच्न नपाउने नियमका कारण अहिले स्थानीय व्यापारीहरूलाई सस्तोमा बेच्नु परिरहेको र उचित मूल्य नपाएको नेपाल जुट उद्योग सङ्घका अध्यक्ष राजकुमार गोल्छाले जानकारी दिनुभयो।
त्यो ट्याक्स लागिसकेपछि त यतिकै हामी कम्पिट गर्न सकिराखेका छैनौँ, एकदम गाह्रो स्थितिमा चलिराखेका छौँ। आज 11वटा इन्डस्ट्रीमा धेरै उद्योगहरू बन्दै छ, कम प्रडक्सन गरिराखेका छन्। त्यस्तो अवस्थामा एन्टी डम्पिङ लगाइदियो भनेदेखि चाहिँ यो क्षेत्रको सारा उद्योगै नै बन्द हुन्छ। यसो पनि पहल चाहिँ गर्नको लागि हामीहरू पुरा आफ्नो रिपोर्ट पठाइसकेका छौँ। सरकार आफ्नो तर्फबाट पहल गरि नै रह्यो होला, हामी पनि पहल गरिराखेका छौँ र हामी सारा डकुमेन्ट पठाइसकेका छौँ।
कच्चा जुटको मूल्य अहिलेसम्मकै सबैभन्दा बढी करिब 1 लाख रुपियाँ प्रति मेट्रिक टन पुगेको छ। नयाँ जुट आउन अझै करिब 3 महिना लाग्ने पनि बताइएको छ। यस क्षेत्रका जुट उद्योगहरूले भारत र बङ्गलादेशबाट वार्षिक करिब 1 अरब 50 करोड रुपियाँ बराबरको 60,000 मेट्रिक टन कच्चा जुट आयात गरी तयारी जुट सामग्री भारतमा बिक्री गर्दै आएका छन्। जुट उद्योगीहरूले एन्टी डम्पिङ ड्युटी नलगाउन नेपाल सरकारले भारत सरकारलाई पहल गरिदिनुपर्ने माग पनि गरेका छन्। एसआरआई अर्थात् सघन धान उत्पादन प्रविधिबाट धान रोपाई गर्दा उत्पादन दोब्बरसम्म बढाउन सकिने भएपछि एसआरआई प्रविधिबारे कृषकहरूलाई तालिम र जानकारी दिइएको छ। एसआरआई प्रविधिमा धान रोप्दा कम बिउ, कम पानी र कम रासायनिक मल आवश्यक पर्ने मात्र होइन, सामान्य तरिकाभन्दा दोब्बर उत्पादन लिन सकिने भएकोले यो प्रविधि लोकप्रिय हुँदै गएको छ। मोरङमा सामान्य तरिकाबाट धान रोप्दा प्रति हेक्टर 4 मेट्रिक टनसम्म धान उत्पादन हुने गरेकोमा यस प्रविधिबाट प्रति हेक्टर 6 देखि 12 मेट्रिक टनसम्म धान उत्पादन भएको पाइएको छ। भारतको बिहारमा प्रति हेक्टर 21 मेट्रिक टनसम्म धान उत्पादन भएको विश्व रेकर्ड नै छ। गत वर्ष समयमा पानी नपरेको र खडेरीका कारण रोपाई कम भएकोले यस वर्षदेखि तराईका जिल्लामा यो प्रविधिलाई व्यापक बनाउने सरकारको नीति लिएको जिल्ला कृषि विकास कार्यालय विराटनगरका प्रमुख राजेन्द्र उप्रेतीले जानकारी दिनुभयो।
सैद्धान्तिक रूपमा पनि कसरी के भएर चाहिँ धान बढ्छ, राम्रो उत्पादन गर्न सकिन्छ, थोरै बिउ, थोरै मल, थोरै पानी लगाएर भन्ने कुराहरू एउटा सिकाउँछौँ र त्यसैको प्रयोगात्मक कुराहरू सिकाउँछौँ। फिल्डमा लगेर कसरी रोप्ने, जमिन तयारी कसरी गर्ने, वर्गाकार बनाउनलाई कसरी रोप्ने, लाइनमा कसरी रोप्ने र विडरहरू गोड्ने मेसिन कसरी चलाउने, त्यो कुराहरू हामी सिकाएर उनीहरूलाई चाहिँ ट्रेनरको रूपमा आफ्नो आफ्नो जिल्ला पठाउन लागेका छौँ, ताकि उनीहरूले अब आउने असारको सिजनमा गएर उनीहरूले यसको परीक्षणहरू आफ्नो आफ्नो जिल्लामा गर्छन्।
सरकारले एसआरआई प्रविधिलाई व्यापक बनाउने तयारी गरेसँगै कृषि प्राविधिकहरूलाई प्रविधिबारे जानकारी दिने उद्देश्यले मोरङमा 5 दिने तालिम पनि दिएको छ। सप्तरीदेखि पर्सासम्मका तराईका 8 जिल्लाका अधिकृत र प्राविधिक सहायकहरूका साथै मोरङ, सुनसरी र चितवनका गैर सरकारी सङ्घ संस्थाका 40 जना प्रतिनिधिहरू पनि तालिममा सहभागी भएका थिए। उनीहरूलाई एसआरआई प्रविधिको सैद्धान्तिक ज्ञान र स्थलगत प्रशिक्षण दिइएको छ। काठ तस्करहरूले मोरङमा काठ तस्करीका लागि नयाँ शैली अपनाएका छन्। उनीहरूले काठ ओसार पसारका लागि मोडिफाइड साइकल प्रयोग गर्न थालेको सेक्टर वन कार्यालय सकलपुरले जनाएको छ।
यसले गर्दा समस्या छ, किन भन्दाखेरि अब एक त जङ्गलमा यत्रो मुढाएर साइकलमा ल्याउन थालेपछि जति पनि नाका छ साइकल हिँड्नलाई, त्यसलाई नियन्त्रण गर्न अलिक गाह्रो छ। अब गाडी भयो भने सबै ठाउँमा पुग्दैन, निश्चित नाका चेक गर्दा पुग्छ। यसको लागि चाहिँ जता पनि जान सक्नुहुन्छ।
मोडिफाइड साइकलबाट काठ ओसार पसार गर्न सजिलो र वन गस्तीले समेत भेटाउन नसक्ने भएकोले काठ तस्करहरूले नयाँ तरिका अपनाएको बताइएको छ। करिब 3 जनाको समूहले एउटा मोडिफाइड साइकलबाट 14 घनफिटसम्म काठ लुकाएर लैजान सक्दछ। वन कार्यालयको गस्ती टोली पुग्न नसक्ने ठाउँबाट पछिल्लो समय तस्करी बढेको वन रक्षकहरूले बताएका छन्। सेक्टर वन कार्यालय सलकपुर अन्तर्गत पर्याप्त जनशक्ति नभएको कारण पनि मोरङको केराबारी र लोहन्द्रा जंगलबाट मोडिफाइड साइकल प्रयोग गरी काठ तस्करी हुने गरेको पाइएको छ। सेक्टर वन कार्यालय सलकपुर अन्तर्गत रहेको 5वटा इलाका वन कार्यालयहरूको मातहतमा रहेको 11 जना सशस्त्र वन रक्षक र 12 जना वन रक्षकहरू मात्र रहेका छन्। सेक्टर वन कार्यालय सलकपुरले विगत 2 महिनामा करिब 150 घनफिट काठसहित एक दर्जन यस्ता मोडिफाइड साइकलहरूलाई पक्राउ गरेको छ। मालपोत कार्यालयबाट दिइने सेवा सुविधालाई छिटो छरिटो र सरल रूपमा उपलब्ध गराउन मालपोत कार्यालय विराटनगरमा अनलाइन सेवा सुरु गरिने भएको छ। एसियाली विकास बैंक अनुदान सहयोगमा सुरु गरिएको भू सूचना प्रणाली मालपोत कार्यालय विराटनगरमा पनि लागू भएपछि सेवाग्राहीले अनलाइन सेवा समेत पाउने भएका छन्। यसका लागि मालपोत कार्यालय विराटनगरमा रहेको लिखित र विभिन्न तथ्याङ्कहरूलाई कम्प्युटरमा इन्ट्री गर्ने कार्य पनि भइरहेको छ। 2071 साल फागुन 1 गतेदेखि नै मालपोत कार्यालय विराटनगरका लिखितहरू इन्ट्री गर्ने कार्य सुरु भएकोमा 6 महिनापछि बन्द भएको थियो। पुनः यस वर्षको वैशाख अन्तिम सातादेखि तथ्याङ्क इन्ट्री गर्न सुरु गरिएको र जेठ मसान्तभित्र सम्पूर्ण तथ्याङ्क इन्ट्री गरिसकिने मालपोत कार्यालय विराटनगरका प्रमुख मालपोत अधिकृत नरेन्द्र पौडेलले जानकारी दिनुभयो।
हामी अहिले पनि जति डाटा इन्ट्री भएका छन्, जनताको जग्गाहरू रजिस्ट्रेसन गरेर एउटा लिखित मोडमा पनि राखेर कम्प्युटरमा पनि श्रेष्ठता इन्ट्री गरेर चाहिँ कम्प्युटरबाट चाहिँ लाल पूर्जा वितरण गरिरहेको अवस्था छ। अब यो लागू हुँदाखेरि डाटा इन्ट्री सम्पन्न भएका गाविसहरूका हकमा चाहिँ फिङ्गर प्रिन्ट, फोटो लगायतका कुराहरू चाहिँ हाम्रो डाटाबेसमै क्याप्चर गरेर चाहिँ हामी अनलाइन हिसाबले चाहिँ लाल पूर्जा वितरण गर्न सक्छौँ।
एउटा उपमहानगरपालिका र 25वटा गाविसहरू कार्यक्षेत्र रहेको मालपोत कार्यालय विराटनगरमा दैनिक 150वटा जग्गा खरिद बिक्रीको लिखित दर्ता हुने गरेको छ। एकीकृत भू सूचना प्रणाली विराटनगर लगायत मुलुकभरका 14वटा मालपोत कार्यालयमा परियोजनाको रूपमा सुरु गरिएको छ।
कानुनको कमजोरीका कारण गल्ती गर्ने व्यापारीहरूप्रति प्रशासन पनि उदार देखिन्थ्यो। जति गल्ती गरे पनि या उपभोक्ता ठगे पनि प्रशासनले गर्ने सामान्य जरिवानाले व्यापारीहरूको मनोबल बढ्दै गयो, उपभोक्ता लुटिँदै गए। तर अब बल्ल कानुनमा संशोधन गरिएको छ उपभोक्ताको हितमा उभिने गरी। खाद्य ऐन 2023 मा संशोधन गर्दै जरिवाना र दण्ड सजाय बढाएर कानुन संशोधनको मस्यौदा तयार पारेपछि कानुन अब उपभोक्ताका हितमा उभिने निश्चित नै छ। कानुनमा नै बजारमा कडाइका लागि कन्जुसाई गरिँदा व्यापारी तथा उद्योगीले उन्मुक्ति पाउनु अन्यथा होइन पनि। तर कमजोरी सुधार्न पनि 50 वर्ष लाग्यो सरकारलाई, जसको कमजोरीले बजार विकृतिको भण्डार बनिसकेको छ। तर अब कानुनको संशोधन मात्र अहम प्रश्न होइन, त्यसको कार्यान्वयन पनि उत्तिकै कठोर प्रश्न हो। भनिन्छ नै, चोरका हजार बाटो, ठग्ने र मनोमानी गर्न खोज्नेहरूले यस्तै बाटो नखोज्लान् भन्न सकिन्न पनि। तर कानुन कानुन बनेर उभिएको खण्डमा त्यसले उपभोक्ताको मात्र हित नभई व्यापारी उद्योगीको पनि उन्नति गर्ने निश्चित छ। हेरौँ यो रिपोर्ट।
प्रशासनको उदारताका कारण वर्षेनी सामान्य जरिवाना तिरेर उन्मुक्ति पाउँदै आइरहेको सुनसरीको दोबे स्थित quality diet and food products जस्ता उद्योगहरू अब कडा कारबाहीमा पर्ने भएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले खाद्य ऐन 2023मा संशोधन गर्दै जरिवाना वा दण्ड सजाय बढाएर कानुन संशोधनको मस्यौदा तयार पारेपछि क्वालिटी बिस्कुट जस्ता उद्योगहरू जरिवानाबाट बच्न नसक्ने भएका हुन्। यो उद्योगलाई वर्षको 5वटासम्म न्यून गुणस्तरको मुद्दा चलाइएको थियो। तर खाद्य ऐन 2023मा रहेको न्यून जरिमाना 1000 देखि 2000 रुपियाँ मात्र तिर्दै जोगिँदै पनि आएको थियो। एकातिर नाम भने क्वालिटी अर्थात् गुणस्तर राख्ने, तर वस्तु भने न्यून गुणस्तरको बिक्री गरेर जनतालाई झुक्याउँदै आएका यस्ता उद्योगहरू संशोधित ऐनपछि ठिक ठाउँमा आउने खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरका प्रमुख प्रमोद कोइरालाले बताउनुभयो।
मौजुदा व्यवस्था अनुसार चाहिँ खाद्य ऐन 2023 अनुरूप चाहिँ सजाय दण्ड सजाय अत्यन्त न्यून छ र दण्ड सजायमा पनि 1000 रुपियाँदेखि 5000 रुपियाँको मात्रै दण्ड सजाय भएको र कैद सजायको पनि व्यवस्था छ, तर व्यवहारमा चाहिँ कैद सजाय चाहिँ प्र्याक्टिसमा नआएको कारणले गर्दा जुन चाहिँ रुपियाँमा हुने चाहिँ जरिवाना छ त्यो चाहिँ अत्यन्त कम हो। र त्यसै यो चाहिँ 2023 को चाहिँ मूल्य अनुसारको 1000 रुपियाँ कायम गरिएको र अहिलेको समयमा त्यसको मुद्रास्फीति धेरै नै भएको कारणले गर्दाखेरि चाहिँ त्यसको पनि एउटा आधार मानेर चाहिँ दण्ड सजाय बढाउन लागि छ। त्यसको लागि चाहिँ हाम्रो विभाग खाद्य प्रविधि गुण नियन्त्रण विभागबाट चाहिँ केही कार्यहरू अगाडि बढिसकेको छ। कतिपय अवस्थामा चाहिँ वास्तवमा ठुलो उद्योगको हकमा चाहिँ त्यो अहिलेको जुन मौजुदा दण्ड जरिवाना छ त्यो चाहिँ कम नै भएको हामी सबैले महसुस गरेको छौँ। तर अब कतिपय साना उद्योगको हकमा चाहिँ धेरै नै जरिवाना बढ्दाखेरि केही समस्या त्यहाँ चाहिँ देखिन्छ कि भन्ने चाहिँ हामीलाई पनि अहिले अनुमान चाहिँ त्यस्तो लाग्छ। तर पनि के भने खाद्य पदार्थको गुणस्तरमा लापरवाही गर्नेहरूलाई चाहिँ दण्ड जरिवाना बढाउनु पर्छ भन्ने चाहिँ हामीलाई पहिलेदेखि नै महसुस भएको कुराहरू र यसतर्फ चाहिँ हामी प्रयत्नशील छौँ।
Quality diet and food products दोबीद्वारा उत्पादित बिस्कुटमा हालै मात्र किरा समेत फेला परेको थियो, तर सम्बन्धित व्यक्तिले उजुरी नगरेका कारण कारवाही गर्न नसकिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरले जनाएको छ। झण्डै 50 वर्षको पुरानो खाद्य ऐन 2023मा रहेको जरिमाना र दण्ड सजाय न्यून भएकै कारण न्यून गुणस्तरका उत्पादन मात्र नभई अखाद्य र दूषित पेय पदार्थको उत्पादन तथा बिक्री समेत हुने गरेको छ। संशोधन मस्यौदामा न्यून गुणस्तर अन्तर्गतको जरिवाना रकम 10 गुणाले बढाइएको छ भने क्षतिपूर्ति बापत 10 लाख रुपियाँसम्म राखिएको छ। खाद्य ऐन 2023 को दफा 5 को उपदफा 1 मा न्यून गुणस्तरको खाद्य उत्पादन, बिक्री वितरण, निकासी वा पैठारी गर्ने व्यक्तिलाई पहिलो पटक 1000देखि 2000 रुपियाँसम्म जरिवाना र दोस्रो पटकदेखि 2000देखि 5000 रुपियाँसम्म जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय हुने उल्लेख छ। तर सरकारवाला निकाय, जिल्ला प्रशासन कार्यालयहरूले न्यून गुणस्तरको उत्पादन गर्ने उद्योगहरूलाई प्रत्येक पटक 1000देखि 2000 रुपियाँसम्म जरिवाना गराएर छोड्ने गरेका थिए। नयाँ परिमार्जित मस्यौदामा पहिलो पटक नै 10,000देखि 20,000 रुपियाँसम्म र दोस्रो पटकदेखि प्रत्येक पटक 20,000देखि 50,000 रुपियाँसम्म जरिमाना गर्ने उल्लेख गरिएको छ। यसबाट कम जरिमाना तिर्दै वर्षेनी न्यून गुणस्तरको उत्पादन गर्ने उद्योगहरू हतोत्साहित हुने मोरङका सरकारी वकिल राजेश कुमार कटुवाल बताउनुहुन्छ।
अब यसलाई हामीले प्युनिटिभ एप्रोचबाट हेर्ने भनौँ न, दण्डात्मक रूपमा हेर्ने र सजायबाट डेटर हुन्छ मान्छे, सजाय भयो भने चाहिँ के अलि डेटरेन्सको कुरा चाहिँ बढ्छ भन्ने सन्दर्भमा हेर्ने हो भने त त्यो जरिवानाको रकम त साह्रै न्यून छ। यसबाट उद्योगीहरू डेटर होला भन्ने कुरो त अब त्यो सजाय, त्यो जरिवानाको हद हेर्दाखेरि त त्यो भन्न सकिँदैन, किनभने 1000 रुपियाँ भनेको सामान्य विषय हो। 1000-2000 रुपियाँ जरिवाना तिरेर होइन, अब मिसावट गरेर बेच्न सकिन्छ भने प्रोफिट कति भयो त? होइन, त्यो प्रोफिटको आधारमा उसले जरिवाना चाहिँ बढी तिर्नु पर्यो भने पेन प्लेजरभन्दा पेन बढी भयो भने नै मान्छे डेटर हुन्छ होइन। कुनै पनि कसुर गर्दाखेरि त्यो कसुरबाट उपलब्ध प्लेजर धेरै छ, पेन कम छ भने अपराध हुन्छ भन्छ अपराधशास्त्रको एउटा दृष्टिकोण। तर पेन बढी छ प्लेजर कम छ भने अपराध गर्दैनन् मान्छेले भन्ने जुन दृष्टिकोणलाई हेर्ने हो भने त जरिवानाको हद कम, सजायको हद कम हुँदाखेरि यस्ता मिसावट सम्बन्धी कुराहरूमा चाहिँ रोकथाम गर्नलाई चाहिँ समस्या देखा पर्छ, नपर्ने होइन, होइन, नपर्ने समस्याहरू त्यस्तो आउन सक्छ। किन ऊ डेटर हुँदैन। 1000 रुपियाँ भनेको के हो र, एकचोटि 1000 रुपियाँ तिर्दिसकेपछि त्यो एकचोटि उत्पादन गरेको माल बेच्न पायो भने धेरै भइगयो नि। त्यसले गर्दाखेरि डेटरेन्सको थ्योरीलाई हेर्ने हो भने चाहिँ जरिवाना साह्रै न्यून छ। यसमा वास्तवमा हो भने यस्तो केसहरू जहाँ सङ्गठित संस्थाहरू इन्भल्भ हुन्छ, अब सङ्गठित संस्था इन्भल्भ भएको केसमा जरिवानाको हद बढाउनु उपयुक्त मानिन्छ। किनभने अब कैद कसलाई गर्ने, जहाँ सङ्गठित संस्थाहरू इन्भल्भ हुन्छ त्यसमा कैद गर्ने भन्ने विषयभन्दा पनि जरिवानालाई चाहिँ अलि बढाइदिने हो भने रोकिने कुरो हुन्छ, अलिकति त्यसलाई चाहिँ त्यो कसुर चाहिँ कम होला भन्ने एउटा अनुमान गर्न सक्ने कुरो हो। किनभने संस्थालाई त जेल हाल्न सकिँदैन, हाल्ने भनेको कसलाई भन्दाखेरि त्यसको व्यवस्थापकलाई नै हो, प्रोप्राइटरै हो यदि प्राइभेट फर्म छ भने। त्यसले गर्दाखेरि कैदभन्दा पनि जरिवानाको हदलाई चाहिँ बढाउनु उपयुक्त हुन्थ्यो।
खाद्य ऐनको परिमार्जित मस्यौदामा दूषित खाद्य पदार्थ उत्पादन, बिक्री वितरण, निकासी वा पैठारी गर्ने व्यक्तिलाई 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना वा 7 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। मस्यौदा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग मार्फत कृषि विकास मन्त्रालयमा पुगिसकेको र संसदमा पठाउने तयारी गरिएको छ। संसदबाट परिमार्जित विधेयक पास भएपछि कार्यान्वयन हुनेछ। यसका साथै विद्यमान खाद्य ऐनले समेट्न नसकेको प्रशोधन तथा औषधि बाहेक सर्वसाधारणले खाने पिउने अर्ध प्रशोधित, प्रशोधित वा उत्पादित खाद्य वा पेय पदार्थलाई पनि समेट्ने प्रस्ताव गरेको छ। यसैगरी अहिलेसम्म कुनै पनि ऐनले नियमन गर्न नसकेको चुइगम, आहारपूरक खाद्य पदार्थ र मदिराजन्य पदार्थको दायरालाई पनि परिमार्जित ऐनमा समावेश गरिएको छ। नेपालका धेरै उपभोक्ता सम्बन्धी कानुनहरू उपभोक्तामुखी भन्दा पनि उद्योगमुखी हुने गरेको छ। 2023 सालमा बनेको खाद्य ऐन एउटा यस्तै उदाहरण पनि हो। खाद्य ऐनमा तोकिएको 1000 देखि 5000 सम्म जरिवाना एउटा उद्योगका लागि सामान्य विषय हो। झन् त्यसमा पनि सम्बन्धित निकायले आँखा चिम्लिने गरेकोले उद्योगले न्यून जरिवाना तिरेर उपभोक्तालाई वर्षको 12 पटकसम्म ठगी गरिरहेको पाइन्छ। त्यसैले पनि खाद्य ऐन जस्तो उपभोक्तामुखी कानुनमा समय सापेक्ष जरिवाना बढाउने मात्र नभई त्यसमा भएका प्रावधानलाई कडा रूपमा लागू गर्नुपर्ने जनसरोकार मञ्च विराटनगरका अध्यक्ष मोहन भट्टराई बताउनुहुन्छ।
सबभन्दा ठुलो कुरो त म त सरकारलाई नै चाहिँ दोषी मान्दछु। किनभनेदेखि चाहिँ सरकारले नै कालाबजारीहरूलाई प्रश्रय दिएको चाहिँ मतलब मेरो चाहिँ अनुभव छ। किनभनेदेखि चाहिँ खाद्य ऐनमा एउटा कुरा लेखिएको छ, गुणस्तर तथा नापतोलमा अर्को कुरा लेखिएको छ, उपभोक्ता संरक्षण ऐनमा अर्को कुरा लेखिएको छ। भनेपछि चाहिँ मतलब के भनेदेखि यसमा चाहिँ शुभ लाभको कुराहरू चाहिँ मतलब हुनसक्छ। किनभने जुनमा सबभन्दा कम जरिमाना छ र सबैभन्दा कम चाहिँ दण्ड जरिमाना चाहिँ हुन्छ, त्यसैमा चाहिँ मतलब के भनेदेखि चाहिँ मलाई कारबाही चलाइदिनुहोस् भनेर।
नेपालको संविधान 2072 ले उपभोक्ताहरूको हक अधिकारलाई सुनिश्चित गर्दै विभिन्न मौलिक अधिकारहरू सुनिश्चित गरेको छ। तर अहिलेको प्रशासनिक संरचना, कानुनी प्रावधान र व्यक्तिगत पहुँचका कारण उपभोक्ताहरूले आफ्नो हक अधिकार समेत पाउन कठिन देखिएको छ। यसका लागि खाद्य ऐन 2023 को जरिवाना बढाउने मात्र नभई सम्बन्धित कार्यालयले नै अनुसन्धान र अभियोजन गर्ने गरी प्रशासनिक संरचना गठन गर्नु जरुरी भइसकेको छ। यसका साथै मुद्दाको फैसला गर्ने निकाय, अर्धन्यायिक निकाय जिल्ला प्रशासन कार्यालयबाट हटाएर अदालतमा पुर्याउनु न्यायसङ्गत हुने पनि देखिएको छ।
आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। नमस्ते।